नमस्कार, म अर्जुन गेवाली। विशेष त अमेरिकालाई नेपालबाट सात समुद्र पारको देश भनिन्छ। योभन्दा अगाडि अमेरिकाको लागि नेपाल संसारका 16औं महत्त्वपूर्ण राष्ट्रमध्येको एक थियो भने अहिले अमेरिकाले नेपाललाई संसारका महत्त्वपूर्ण 5 राष्ट्रहरू मध्येको एकमा राखेको छ। जस्तो योभन्दा अगाडि अमेरिकाको लागि यो 16औं महत्त्वपूर्ण राष्ट्र थियो भने यो पटक उसले आफ्ना इम्पोर्टेन्ट उसको सामरिक महत्त्वका राष्ट्रहरूमध्ये नेपाललाई उसले 5औं स्थानमा राखेको छ। त्यसैले सन् 2025 को जनवरी 20मा शपथ खाएका वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्थात् उनको सरकार बनिसकेपछि 49 देशमा लागू भएको एमसीसी प्रोग्राम 44 देशमा खारेज गर्दा पनि 5वटा प्रमुख देशहरूमध्ये एमसीसी परियोजना नेपालमा निरन्तरता दिइयो। यसले पनि के देखिन्छ भने अमेरिकाको नेपालप्रतिको चासो उसको सामान्य चासो होइन भन्ने कुरा यो घटनाले पनि किन भन्दाखेरि प्रमाणित गर्छ। जस्तो यो एमसीसी नेपालमा मात्र त थिएन, यो संसारको 49वटा देशमा थियो। 49वटा देशमा जस्तो यो एसेट आइडी बन्द सँगसँगै एमसीसी पनि के भन्दा रोकियो र रोकिने क्रममा पछि 90 दिनपछि, त्यहाँको 90 दिनपछि जो अमेरिकी ट्रम्प आइसकेपछि उनीहरूले जुन छलफल गरे, छलफल गर्ने क्रममा 5वटा राष्ट्रमा उनीहरूले एमसीसीलाई निरन्तरता दिए, त्यसमध्ये नेपाल पर्यो। त्यस्तो नेपाल अमेरिकाको लागि मैले भन्न खोजेको यो के हो भन्दाखेरि 49 देशमा एमसीसी खारेज हुँदा 5वटा प्रमुख राष्ट्रमध्ये उसले नेपाललाई राख्यो भनेपछि अब यति बेला नेपाल किन अमेरिकाको 16औं महत्त्वपूर्ण राष्ट्रबाट 5औंमा उसको आयो भने त्यो सामरिक रणनीतिक दृष्टिकोणले, किनभने उत्तरतर्फ विश्वको वैश्विक रूपमा पहिलो शक्ति बन्दै गरेको चीन र दक्षिणतर्फ बजार भारत, संसारका दुईटा ठुला जनसङ्ख्या भएका मुलुकको बीच र तिनवटा सभ्यताको केन्द्र हिन्दू, बौद्ध, किराँत, खस सभ्यताको केन्द्र रहेको हुनाले पनि अमेरिकनहरूले नेपाललाई संसारको आफ्नो सामरिक महत्त्वको देशहरूमा उनीहरूले काउन्ट गरेको देशहरूमा नेपाललाई 5औं स्थानमा राखे। त्यसकारण उनीहरूले यहाँ एमसीसी लाई निरन्तरता दिनुको कारण र अर्थात् आइपिएस र एसपिपी प्रतिको उनीहरूको चासोको कारण यो हो। किन जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा त्यति चासोको विषय थिएन नेपाल। किन चासोको विषय थिएन भने अब दक्षिणतर्फ ब्रिटिसहरूकै शासन थियो भने उत्तरतर्फ च्याङकाइसेकको शासन थियो। त्यसले गर्दा सम्भवतः पश्चिमको लागि त्यति बेला नेपाल त्यस्तो चासोको ऊ रहेन, केन्द्र रहेन। तर अहिले नेपाल उनीहरूको निमित्त संसारको 5औं सामरिक महत्त्वको चासोको भूमिभित्र रह्यो। अहिले देखिएको भूराजनीतिक टकराव पनि करिब करिब यही नै हो, होइन? यति बेला जुन भूराजनीतिक टकराव नेपालमा देखिएको छ यही चासोका बीचमा देखिएको भूराजनीतिक टकराव हो, होइन? अब जस्तो एमसीसी, आइपिएस र एसपिपी प्रतिको अमेरिकी चासो पनि यही भू राजनीतिक र भू रणनीतिसँग जोडिएको छ। त्यसले हाम्रो चिन्ता चाहिँ कहाँनिर हो भने अब यो वास्तवमा अब यो अहिलेको भू रणनीतिक टकराव सेनाले ल्याएको गणतन्त्र, किनभने यो गणतन्त्र सेनाले ल्याएको हो। सेनाले ल्याएको गणतन्त्रभित्र दुईटा शक्ति टकराए, एकातर्फ जीएसआई र बीआरआई टकराएको छ भने अर्कोतर्फ एमसीसी, आइपिएस र एसपिपी, यो दुईटा सुरक्षा रणनीतिक इन्ट्रेस्ट नेपालमा चाहिँ के भन्दा चाहिँ टक्राउँदाखेरि ताइवान एकीकरण पछिको, चीनले ताइवान एकीकरण गर्दा पछिको नेपालको अवस्था के हुन्छ भन्ने कुरा मात्र हाम्रो चिन्ताको विषय हो। र यो सम्बन्धित शक्ति केन्द्रले, विशेष त नेपालको सेनाले, म यो सरकार त के छ र, यो यस प्रकारको सरकार यो एउटा गणितीय तपाईँको यो वास्तवमा लेनिनले भनेको यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो जो जुन संसदीय व्यवस्था उनले भनेका थिए, यो ठ्याक्कै अहिलेको पार्लियामेन्टलाई हेर्दा पनि त्यो कुरा पुष्टि हुन्छ। त्यसले त्यहाँका पात्रहरूको विषयमा अब यस्ता पार्टीहरू आउँछन् जान्छन्, यस्ता सङ्ख्याहरू आउँछन् जान्छन्, तर राज्य सत्ताको मूल केन्द्र भनेको के हो भन्दाखेरि सेना हो। र यो विषयमा अब सेना, किनभने यो भूराजनीतिक अहिलेको द्वन्द्व सिर्जना गरेको पनि सेनाले हो। त्यसकारण यसको यो सेनाले कति थेग्न सक्छ ताइवानपछि, यो एउटा प्रश्न चिन्ह खडा छ। अब नेपाल सन् 2017 पछि अहिले पनि तपाईँले अमेरिकी सुरक्षा मन्त्रालयको वेबसाइटमा हेर्नुहुन्छ भने नेपाल सन् 2017 पछि यो इन्डो पेसिफिक स्ट्राटेजी IPS मा नेपाल चाहिँ के भन्दा आबद्ध रहेको कुरा त्यो अमेरिकी पेन्टागनको उसमा हेर्नुहुन्छ भने पनि छ। र अब नेपाल GSI मा सहभागी भएको कुरा चिनियाहरूको मा हेर्नुहुन्छ भने पनि छ। भनेपछि यो दुईटैमा सहभागी भएको छ। सन् 2017 पछि हिन्द प्रशान्त क्षेत्रमा यो हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजी IPS को मातहत रहेको छ। र यो कुरा अमेरिकी अधिकारीले भन्नुका साथै Department of State United States of अमेरिकाको a free and open Indo Pacific advancing a shared vision November 4, 2019, 2019 November 4 को रिपोर्टको पृष्ठ 13 मा उल्लेख छ। र अमेरिकी अधिकारी तत्कालीन विदेश सहायक मन्त्री Alice Wells, David J Ramage, Carl Rogers त्यसको अनुसूची 8 क र खलाई हेर्ने भने नेपालकै सन्दर्भमा उनले के भन्छन् भने, होइन, यो फेरि अरू अहिले गइरहेको भनाइ होइन, यो अमेरिकी तत्कालीन विदेश सहायक मन्त्रीको भनाइ हो। उनले नेपालको सन्दर्भमा के भन्छन् भने MCC अन्तर्गत नेपाललाई दिइने 500 मिलियन डलर हिन्द प्रशान्त रणनीतिको भाग हो, खुला रूपमा उनले भनेका छन्। अब जुन रूपमा यहाँ यो ल्याउनेहरूले ढाँटे छले होइन, अब यो वास्तवमा प्रारम्भ बाबुराम भट्टराईको र बाबुराम भट्टराई प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री भएको समयबाट यो सुरु भएको छ। यो जसरी ढाँटे काङ्ग्रेस, एमाले र त्यति बेलाका माओवादीहरूले, र यो भूराजनीतिक द्वन्द्वमा पनि उनीहरूले नै फसाए, पुराना पार्टीहरूले नै फसाए। यहाँ अहिले नयाँ पार्टीले हामीले कलर रेभोल्युसन अर्थात् अमेरिकी रणनीति अनुसार आएको देख्दा देख्दै पुराना पार्टीले कसरी फसाएका छन् भने त्यसपछि यो देखिसकेपछि चिनियाहरू पनि आए, होइन, उनीहरूले त देखे नि त, यो देखिसकेपछि ओहो यो त हाम्रो विरुद्ध आयो भनेपछि अब यसलाई काउन्टर त दिनुपर्छ भनेपछि उनीहरू पनि आए। उनीहरूले पनि नेपाल चीन के भन्दा रणनीतिक साझेदारी IPS र सुरक्षा सम्झौता उनीहरूले पनि गराए। यसरी सेनाले ल्याएको गणतन्त्र, यसको जिम्मेवारी सेनाले लिनुपर्छ, किन भन्दा यो गणतन्त्र भनेको सेनाले ल्याएको, यसको जिम्मेवारी पनि सेनाले लिनुपर्छ र यसको हल पनि सेनाले गर्नुपर्छ, होइन। यो के भन्दा पार्टीले देखाएर सेना चाहिँ उम्कन चाहिँ पाउँदैन यो प्रश्न, होइन, किन यो गणतन्त्र त सेनाले ल्याएको, सेनाले ल्याएको गणतन्त्रभित्र पार्टीले गरेको यो कुरा, होइन। काङ्ग्रेस, एमाले र माओवादी भनेको त देखाइएको मात्रै त हो, वास्तविक गणतन्त्र त आर्मीले ल्याएको नि, होइन। र सिआई भनेको उडेर आएको त होइन, वास्तविक दरबार हत्याकाण्ड त आर्मीभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको होइन। यो हार्डको र सफ्टको त सेनाले गरेको नि। त्यसकारण यो प्रचण्डलाई देखाएर अथवा शेरबहादुरलाई देखाएर अथवा ओलीलाई गाली गरेर समाधान हुने कुरा होइन। यो आम नेपाली यो कथित नेसनलिजमको ब्यानरमा, राष्ट्रवादको ब्यानरमा प्रस्तुत हुन खोज्नेहरूले पनि यो कुरा हेक्का राख्न जरुरी छ। यो पार्टीले गाली गरेर यो हल हुने कुरा होइन, किनभने यी पार्टीहरूलाई त्यो अवस्थामा ल्याउने कुरा त्यो सेनाले नै गरेको। यहाँ के भन्दा चाहिँ त्यो न त भदौ 23 र 14 गतेको त्यो 15-20 हजार तपाईँको चाहिँ के भन्दा आन्दोलन चाहिँ नियन्त्रण गर्न नसकिने थियो र त्यो आन्दोलनका कारण त्यो सरकार गएको, न त तपाईँको 62-63 को आन्दोलनले राजतन्त्र गएको होइन। वास्तवमा त्यसका पछाडि हामीले जतिसुकै जोगाए पनि बचाए पनि त्यसका पछाडि सेना छ, त्यसकारण यसको जिम्मेवारी सेनाले चाहिँ के भन्दा लिनुपर्छ होइन। यो प्रश्न रूपमा अब यो त्यति बेलाका तत्कालीन अमेरिकी विदेश सहायक मन्त्री Alice Wells David J Ramage Carl रोजर्सले यो एमसिसी हिन्द प्रशान्त रणनीतिको भाग हो भनेर उनले खुल्ला रूपमा भनेका छन्। त्यसै गरी दक्षिण एसियाका लागि तत्कालीन रक्षा मन्त्री डेभिड जे रनाज उनले के भनेका छन् भने एमसिसी सहायता हिन्द प्रशान्त रणनीतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यो के भन्दा त्यो तत्कालीन रक्षा मन्त्री डेभिड जे रनाजले भनेको कुरा हो, अमेरिकी रक्षा मन्त्रीले भनेको कुरा हो। अब यसको सफाई यहाँ हाम्रो अरुण सुवेदीजीहरूले दिएर दिइन्छ होइन, अनि तपाईँको त्यो संसदको बाह्रमती सङ्कल्प प्रस्तावले दिएर दिइन्छ, प्रचण्डले सफाई दिएर दिइन्छ, यो ओलीले सफाई दिएर दिइन्छ यो होइन। अनि अस्ति संसदमा निकै ठुला कुरा गर्नुभयो रामबहादुर थापा बादलले, उहाँले प्रश्न भन्नुभयो यो अब मैले त के भन्दा महासचिव कमरेडले जे लेखेर दिनुभएको थियो त्यही कुरा बोलेँ भन्नु, कम्तीमा मगरको छोरो भएर झुट चाहिँ बोल्नु भएन, उहाँले जे हो त्यही बोलिदिनु भयो। भनेपछि यो त एमालेको मूल नीति रहेछ नि त। त्यति बेला एमाले के हेरेको थियो यो होइन, यसतर्फ फर्केर हेरेको छ। अनि ओली जस्तो होइन यस्तो नालायक यो होइन, यो नालायक होइन, अब यस्तो पात्रलाई अब अझ यो तपाईँको के भन्दा नेसनलिस्ट भएको भएर यसलाई विस्थापित गरे होइन, अब तपाईँको राष्ट्रको पक्षमा उभिएको भएर चाहिँ नि ऊ चाहिँ शिकार बन्नु पर्यो भन्न चाहिँ लाज लाग्दैन होइन। यो स्वयं दक्षिण एसियाका तत्कालीन रक्षा मन्त्री डेभिड जे रनाल्डले के भनेका छन् भने एमसिसी सहायता हिन्द प्रशान्त रणनीतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो उनले भनेका छन्। र त्यसै गरी तत्कालीन नेपालका लागि अमेरिकी दूतावासका अधिकारी कार्ल रोजर्सले के भनेका छन् भने एमसिसी परियोजना नेपालकै हित र अनुरोधमा अघि बढेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो। यो प्रष्ट रूपमा प्रष्ट छ। अब यो तपाईँको अथवा यो कार्यान्वयन, यसलाई पूर्ण रूपमा कार्यान्वयन भनौँ, यो पूर्ण रूपमा कार्यान्वयनमा गएन किनभने चीनले चेकअप गर्यो। अब यसलाई अहिलेको यो निलो क्रान्तिवाला सरकारबाट यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजान खोजिएको हो भने यो तपाईँहरूले भन्नुहोस् ताइवान एकीकरण पछि नेपाल निशानामा 1 पर्छ, 2 पर्छ, 3 पर्छ होइन। अब यसरी अमेरिकी अधिकारीहरूले नै स्पष्ट शब्दमा यो एमसिसी आइपिएसको एउटा अङ्ग रहेको कुरा उनीहरूले चाहिँ के भन्दा उनीहरूले आफै भनेका छन्। मैले यो तपाईँहरूलाई योभन्दा भने अमेरिकी सहायक विदेश मन्त्री होइन, दक्षिण एसियाका लागि तत्कालीन अमेरिकी रक्षा मन्त्री दुईटैले यो कुरा चाहिँ प्रस्ट्याएका छन्। त्यस्तै अमेरिकी दूतावासका अधिकारी कार्ल रोजर्सले उनीहरूले प्रष्ट रूपमा यो हिन्द प्रशान्त रणनीति अन्तर्गत हो भनेर उनीहरूले खुल्ला रूपमा यो चाहिँ तपाईँको चाहिँ के भन्दा उल्लेख गरेका छन् होइन। भनिसकेपछि अब यो सफाइ होइन भनेर सफाइ अब यहाँका तपाईँको चाहिँ उसले दिएर हुन्छ यो भने यो कुरा त चिनियाहरूले हेरेका छन्। भनेपछि त ताइवान एकीकरण पछि त यसको प्रभाव त नेपालमा पर्छ होइन, प्रश्न यहाँनिर हो होइन। यसै गरी अमेरिकी अधिकारीहरूले स्पष्ट रूपमा यो आइपिएसको अङ्ग रहेको उनीहरूले स्वीकारेका छन् र उल्लेखित रिपोर्टको पृष्ठ 13 मा उनीहरूले के लेखेका छन्, to date support has included $2.9 billion through the Department of State and USAID for the economic Pillar of the Indo-Pacific strategy since the beginning of the Trump administration and of millions more through other agencies including the US Millennium Challenge Corporation MCC and the Overseas Private Investment Corporation OPIC। यो प्रष्ट रूपमा उल्लेख छ र यो उल्लेख गर्नुले एमसीसी अमेरिकी सुरक्षा रणनीतिको महत्त्वपूर्ण हिस्सा हो भन्ने कुरा यो प्रष्ट रूपमा उल्लेख छ। त्यसैले 49 देशमा लागू गरेको एमसीसी 44 देशमा खारेज गर्दा पनि अमेरिकाले नेपालमा यसलाई निरन्तरता दिएको छ र एमसीसीलाई निरन्तरता दिने 5वटा देशमध्येको एउटा महत्त्वपूर्ण देश नेपाल। भनेपछि भू रणनीतिक दृष्टिकोणले नेपाल कहाँ छ भन्ने कुरा यसले पनि देखाउँछ। यहाँ हाम्रो चिन्ताको विषय के हो भने यो चीन लक्षित छ, चीनको चिन्ताको कुरा हामीलाई होइन कि हामीले नेपालको चिन्ताको कुरा। यो चीन विरुद्ध लक्षित छ। चीन विरुद्ध लक्षित हुँदा ताइवान एकीकरण पछि को अवस्थामा चीनको केन्द्र नेपाल छ। यो सेनाका जनरलहरूले हेर्नु होला, ताइवान उनीहरूको अहिले ताइवान एकीकरण हो, ताइवान एकीकरण पछिको उनीहरूको के भन्दा चाहिँ नेपाल छ। त्यति बेला के हुन्छ हैन, चिन्ता यहाँनिर हो हैन। यसरी प्रष्ट रूपमा उनीहरूले उल्लेख गरेका छन् र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको समयमा सुरु भएको आइपिएस मातहतका सयौं मिलियन डलर एमसीसी र यस्तै अनेकौं एजेन्सी मार्फत परिचालन गर्ने अमेरिकी नीति प्रष्ट हुँदाहुँदै यहाँका दलाल बुद्धिजीवी, दलाल सञ्चारकर्मी, मैले त्यसो भएको र यहाँका पुराना राजनीतिक दल, अब यसमा त नयाँलाई त मुछ्न मिलेन नि, नयाँ त भर्खर आएको छ मूलधारमा। पुराना राजनीतिक दल काङ्ग्रेस, एमाले, पूर्व माओवादी, अहिले बनेको नेपाली कम्युनिस्ट पार्टी होइन, यसका नेता र तिनका दलालहरूले यो कसैको माता छैन भन्नु भनेको एउटा यो के भन्दाखेरि दलालीकरणको अत्यन्त निकृष्ट होइन। जस्तो यहाँ यो एकदम प्रष्टीकरण दिन ल्याइरहेका हुन्छन् यहाँका त्यो पनि तथाकथित आफूलाई मूलधारे मिडिया भन्नेहरूले होइन, आफूलाई यहाँका चल्दा फिर्दा मिडियाकर्मी भन्ने दलालहरूले। मैले त्यसैले नेपालका मिडियाकर्मी, फन्डिङ बुद्धिजीवी यिनलाई यो सोझा साझा चेलीलाई यौन वेश्यालयमा लगेर बेच्ने दलाल जस्ता मैले भन्नुको कारण चाहिँ यहाँनिर हो है। अब यहाँ त के भन्दा अमेरिकनहरूभन्दा बढी अमेरिकन भएर प्रस्तुत भएका छन् होइन। यहाँका तपाईँको चाहिँ पत्रकार र बुद्धिजीवीहरू हेर्नुहोस् त होइन, अमेरिकनभन्दा बढी अमेरिकन है, त्योभन्दा बढी चाहिँ के भन्दा प्रष्टीकरण दिने। त्यसकारण हाम्रो चिन्ता यहाँनिर हो है। र यो परिस्थिति कसले ल्याएको भन्दा यो परिस्थिति प्रष्ट रूपमा, किन भन्दा यो गणतन्त्र सेनाले ल्याएको र आजको भूराजनीतिक टकराव पनि सेनाले ल्याएको। त्यसकारण सेनाले ल्याएको गणतन्त्रभित्रको 20 वर्षको अभ्यासमा एकातर्फ एमसीसी र आइपिएस र अर्कोतर्फ जीएसआई र नेपाल चीन रणनीतिक साझेदारी, त्यो सुरक्षा सम्झौता, यो दुईटा नेपालमा टक्राइरहेको अवस्था छ। त्यस्तै यो टकरावका बीचमा होइन भोलिको नेपालको अवस्था के हुने हो, किनभने 26 भित्र बढीमा 27 पनि नजाला, किन भन्दाखेरि ताइवान एकीकरणको क्रममा त्यसपछिको सेन्टर नेपालको, जस्तो हङकङ एकीकरण नगर्दासम्म अन्यत्र ध्यान दिएन चीनले, जस्तो मकाउ उसले एकीकरण नगर्दासम्म अन्यत्र ध्यान दिएन होइन। अब अहिले उसको के हो भन्दाखेरि ताइवान हो, त्यसो ताइवान एकीकरण पछिको उसको केन्द्र नेपाल हो होइन। अब अहिलेको तपाईँको मौनता भनेको त आँधी आउनु अगाडिको सन्नाटा मात्रै नै हो होइन, किन त्यो पार्ट त छँदैछ नि। यो त अहिलेको चिनियाहरूको तपाईँको मौनता भनेको त ऊ त ताइवानमा केन्द्रित रहेको हुनाले यो आँधी आउनु अगाडिको सन्नाटा मात्रै हो। त्यसले गर्दाखेरि उसले पनि अमेरिकनहरूलाई यहाँ किन छोडिराखेको छ भन्दा कतिसम्म आउँछ त, होइन? नेपालमा अमेरिकनहरू कतिसम्म आउँछ, यहाँको सेना तपाईँको चीनको विरुद्ध अमेरिका बोकेर कतिसम्म आउँछ, यहाँका पार्टीहरू मार्फत अमेरिकनहरू कतिसम्म आउँछन्, त्यो कुराको त के भन्दा चिनीहरूले मापन त चाहिँ गरिरहेका छन्, होइन? त्यसले गर्दा हाम्रो चिन्ता त्यहाँनिर होइन। चिन्ता विशाल चिनको हामीले चिन्ता लिनु पर्दैन, हामीले लिएको हाम्रो चिन्ता हो क्या। चीनका विरुद्ध उभिँदा हुने तपाईँको भूरणनीतिक टकरावले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हाम्रो चिन्ता, हाम्रो चिनको चिन्ता हाम्रो होइन, होइन यहाँनिर होइन। र एमसिसीसँग सन् 2017 गरिएको मूल सम्झौताका अतिरिक्त नेपाल सरकार र एमसिसी तथा एमसिसीको प्रतिनिधि संस्थाका रूपमा रहेको तर नेपाल सरकारद्वारा विकास समिति गठन आदेश ऐनद्वारा सिर्जित एमसिए मिलेनियम च्यालेन्ज एकाउन्टसँग गरिएका विभिन्न सम्झौता र पत्राचारको यो पूर्ण जानकारी अहिलेसम्म सार्वजनिक गरिएको छैन। त्यो गोप्य नै राखिएको छ, यो पनि बुझ्नुहोस् है। सबै चाहिँ के भन्दा सार्वजनिक गरिएको छैन, तर कुनै पनि सम्बन्धित दस्तावेज औपचारिक रूपमा संसदमा प्रस्तुत पनि गरिएको छैन, होइन? औपचारिक दस्तावेजहरू पनि संसदमा प्रस्तुत गरिएको छैन र सम्झौता र पत्राचारको सम्पूर्ण जानकारी राज्यद्वारा सार्वजनिक पनि गरिएको छैन। यो के भन्दा गोप्य नै राखिएको छ। र यी दस्तावेजमा सम्झौता उल्लेख नगरिएका विषयहरू समावेश भएका कारण उनीहरूले यसको प्रतिरोध हुन्छ, यसको विरोध हुन्छ भनेर उनीहरूले यसलाई चाहिँ के भन्दा बाहिर ल्याएका छन्। बाहिर नल्याउनुको कारण चाहिँ त्यो हो। जस्तो कुन कुन कुराहरू बाहिर ल्याइएका छैनन् भन्ने कुरामा जानकारीमा नल्याइएका दस्तावेजहरूमा प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट सेप्टेम्बर 26 2019, होइन, सन् 2019 को सेप्टेम्बर 26 यो सम्झौता गरिएको छ, यो पनि बाहिर ल्याइएको छैन। Project cooperation agreement with department of road March 15 2021, हेर्नुहोस् है, 2021 को मार्च 15 मा यो सम्झौता गरिएको छ, यो कुरा पनि बाहिर ल्याइएको छैन। Project cooperation agreement with electricity regulatory commission, यो पनि बाहिर ल्याइएको छैन। र project cooperation agreement with forest and environment ministry, यो पनि बाहिर ल्याइएको छैन। र लेटर अफ एक्सचेन्ज, यी कुराहरू सबै के भन्दा गोप्य राखिएको छ। संसदबाट एमसिसी पारित भएको छ, 12 बुँदे उनीहरूले सङ्कल्प प्रस्ताव प्रस्तुत गरेका छन् र म्याद सकिएको एमसिसीलाई पटक पटक म्याद थपेर यसलाई अनुमोदन गरिएको छ, तर यी कुराहरू अहिलेसम्म बाहिर ल्याइएका छैन, होइन? यो केपी ओली भन्ने यो नालायकले, किनभने यो त यति आपराधिक नालायक हो, यो सकिएको तपाईँको जुन के भन्दा म्याद सकिएको एमसिसीको पटक पटक म्याद थपेर यो देशलाई आजको भूराजनीतिक टकरावमा लैजाने यही अपराधी हो, होइन? त्यसकारण यो अपराधीलाई जुनसुकैले लगेर जेलमा हाले पनि, होइन, त्यो चाहे अमेरिकनले हालोस् अर्थात् अरूले हालोस्, त्यो उपयुक्त नै हो, यो अपराधी नै हो यो, होइन? किनभने यो कृष्णबहादुर महराले टेबल गरेका थिएनन्, एमसिसीको म्याद सकिएको थियो, सम्भवतः त्यसलाई त्यत्तिकै छोडिदिएको भए आज यो टकरावमा त जान्थेन मुलुक, होइन? मुलुक यो द्वन्द्वमा त आज चाहिँ के भन्दा चाहिँ पर्ने थिएन। त्यसकारण यो द्वन्द्वमा लैजाने, होइन, यो अपराधी नै हो, होइन? यो अपराधी हो र यो अपराधीले नै यो अवस्थामा के भन्दा चाहिँ सिर्जना गरेको हो, है। अब अर्को के छ भन्दा एमसिसीको प्रसङ्गमा भएका र गर्न खोजिएका सम्झौताहरू state partnership programme agreement 2021 2021 Nepal youth USA एउटा, अर्को छ स्ट्राटेजिक पार्टनरसिप एग्रिमेन्ट, अर्को छ SOFA status of force agreement, अर्को छ ACSA acquisition and cross servicing agreement र डिफेन्स पार्टनरसिप एग्रिमेन्ट, हैन। अब यो तपाईको पारित हुने बित्तिकै, हैन, अब यी के भन्दा जानकारीमा ल्याइएको छन्, यी दस्तावेजहरू बाहिर चाहिँ सार्वजनिक गरिएका छैनन् होइन। मैले अहिले के भन्दा यहाँ अहिले बनेको सरकारसँग तपाईँको चाहिँ के भन्दा यहाँनिर हो क्या सबभन्दा डरलाग्दो पोजिसन यहाँ। अब यो सुरुङभित्र त कसले हालेको छ भन्दा अब एमसिसी पारित गर्नेमा अब माओवादी र काङ्ग्रेसको सरकार रह्यो, तर म्याद सकिएकोलाई पटक पटक थपेर त्यो अवस्थामा पुर्याउने त के भन्दा यही गद्दार केपी ओली हो। अनि यो गद्दारै हो राष्ट्रको निमित्त होइन। अनि यो कुनै नाम लिन लायक यो कुनै पात्रै होइन यो अपराधी र यो सिचुएसनमा यिनीहरूले चाहिँ के भन्दा चाहिँ पुर्याएका छन् है। अब यी जो मैले योभन्दा अगाडि भने जानकारीमा नल्याइएका यी दस्तावेजहरू, यो दस्तावेज कार्यान्वयनमा जाँदा यसले नेपालको असंलग्न परराष्ट्र नीतिलाई पूर्ण रूपमा निषेध गर्छ र नेपाल पूर्ण रूपमा अमेरिकी शक्ति केन्द्रको धुरीमा जान्छ होइन, धुरीमा जान्छ। र त्यसपछि नाटो र उत्तर एटलान्टिक सङ्गठनको सदस्य राष्ट्र नभए पनि आइपिएस मातहत रहेर नेपाल के भन्दा नाटो सरह रहने हुन्छ। भनेपछि यो स्थितिमा अमेरिकाले एकातर्फ नेपाललाई संसारको महत्त्वपूर्ण के भन्दा पाँचौँ राष्ट्रको रूपमा राख्नु र नेपाल यो सुरक्षा रणनीतिक साझेदारीमा तपाईँको के भन्दा प्रवेश गर्दाखेरि यसले ल्याउने परिणाम अनि यसले ल्याउने द्वन्द्व त्यो हाम्रो चिन्ताको विषय हो। भनेपछि यहाँनिर पुर्याउने को हो भन्दा यो परिस्थितिमा पुर्याउने भनेको यही गद्दार केपी ओली हो। होइन, यो गद्दारै हो क्या होइन, यो एउटा गद्दारै हो। किनभने सम्भवतः त्यो म्याद नथपिदिएको भए एमसिसीको त्यो जो म्याद 3 पटक यसले म्याद थप्यो होइन, एकपटक पनि होइन नि होइन, एमसिसीको म्याद पटक पटक गरेर यसले 3 पटक थपेको छ यो गद्दारले होइन। होइन, यो अपराधीले तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको नेपाललाई भूरणनीतिक द्वन्द्वमा पठाएको छ। अब गएर जीएसआई पनि गरेको छ चिनसँग, भनेपछि कहाँ गयो? एमसिसीको म्याद पटक पटक थपेर त्यो म्याद सकिएको एमसिसीलाई अनुमोदन गर्ने तहसम्म यसैले पुर्याएको छ। चिनसँग गएर जीएसआई पनि उसैले गरेको छ। अनि यसले अनि यो जेल नगरेको जान्छ होइन, अनि यो अपराधी जेलमा नसडेर को सड्छ? मजाक हो भूराजनीति भनेको होइन, खेलवाड हो, ठट्टा हो यो। यो चाहिँ तपाईँको के भन्दा खेतको साँधी मिचिएको जस्तो हो यो होइन। त्यसैले एउटा असंलग्न राष्ट्रको भू राजनीतिक सन्तुलनलाई यो यसरी खलबल्याउनु भन्ने कुरा मजाक चाहिँ खेलवाड केटाकेटी खेले जस्तो कुरा हो। त्यसले हाम्रो चिन्ता यो हो। र यो परिस्थिति कसले ल्याएको भन्दा यो गणतन्त्र त सेनाले ल्याएको, किन राजा रहेको अवस्थामा त नेपाल तपाईँको के भन्दा भू राजनीतिक द्वन्द्वमा त थिएन राजा रहेको अवस्थामा त है। त्यसले यो परिस्थिति कसले ल्याएको भन्दा यो परिस्थिति ल्याउने त तपाईँको के भन्दाखेरि यो पुराना दलहरूले ल्याएको परिस्थिति हो। त्यही हो आजको मौजुदा चाहिँ के भन्दा संसदको अवस्था। अब त्यसले गर्दा यो अहिलेका तपाईँको चाहिँ यी यो पार्लियामेन्टभित्रका अब प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, परराष्ट्र मन्त्री यिनीहरूसँगको कुरा रहेन। मैले देखिरहेको, मैले मेरो सेनाकै प्रश्नमा हो। त्यस्तै हामीले गरेको प्रश्न सेनामाथिको के हो भन्दा सेनाले गुमाएको होइन एकीकरण लिगेसीको र एकीकरणका मूल्य र मान्यताहरूको होइन जो सेनाले खलबल्याएको छ होइन, सेनाले खलबल्याएको त्यो राजनीतिक परिस्थिति नै आजको भू राजनीतिक द्वन्द्व हो। त्यसले उसले जहाँबाट गल्ती गरेको छ करेक्सन त्यहीँबाट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ के भन्दा चाहिँ मान्यता हो है। अब यसले तपाईँको नेपाललाई कहाँनिर लैजान्छ आजको तपाईँको चाहिँ के भन्दा चिन्ता, आजको अवस्था यो हो एउटा।
अब अर्को होला, मैले सेनाका केही जनरलहरूको अन्तर्वार्ता योभन्दा अगाडि हेरेँ, सम्भवतः उनीहरू आयतल्ला खामेनीको हत्यापछि सम्भवतः उत्साहित थिए होला यहाँका, किन भन्दा यो लुकाएर लुक्दैन, यहाँको हाम्रो सेना भनेको अमेरिकन सेना नै हो कि। यो अब पछाडि पृथ्वीनारायण शाहको तस्बिर पनि राखेको छ, अब फुलको गुच्छा लिएर जान्छ पनि होइन, तर सम्पूर्ण गतिविधि त के भन्दा अमेरिकनहरूकै गरिरहेको छ। यो जतिसुकै हामीले लुकाए पनि, जतिसुकै हामीले यसलाई तपाईँको एकीकरणको लिगेसीसँग जोडेर तपाईँको के भन्दा यो सेना नेसनालिस्ट हो भन्न खोजे पनि सेनाको मूल नेतृत्व होइन, अब त्यो तलको जवान भनेको पनि यो भन्दाखेरि नरिसाउनु होला, सेनामा प्रहरीमा जति राष्ट्रियता छैन, एकदम प्रश्न हुनुहोस्। जति प्रहरीमा नेसनलिजम छ नि, कमसेकम प्रहरी त के भन्दा सशस्त्रमा जान्छ भने मैले सीमाको सुरक्षा गर्नुपर्छ भनेर भर्ना हुन्छ, जनपथमा जान्छ भने म जनताको बिचमा मैले आफ्नो भूमिका निभाउनुपर्छ भनेर जान्छ। तर सेनामा जाने के जान्छ भने तल जाने म शान्ति सेनामा जान्छु र घर बनाउँछु अथवा ज्यान केटाकेटी मेरो उ गर्छु भनेर जान्छ। माथिल्लो स्तरको के छ भन्दा सबै तपाईँको चाहिँ के भन्दा अमेरिकन तपाईँको चाहिँ मिसनसँग जोडिएको छ। वास्तविक नेसनलिजम नै सेनाभित्र छैन होइन। हामीले भनेको के भन्दा यो सेनाले एकीकरणको राष्ट्रिय धार पक्रोस् भन्ने कुरा होइन हाम्रो त्यहाँनिर। अनि यो भन्दा तपाईँहरूलाई तितो लाग्ला, त्यो तलको जवानहरूमा पनि छैन कि राष्ट्रियताको भावना। किन ऊ जाँदा ऊ सेनामा भर्ना हुँदै के भन्दा म युएनमा गएर अब यति पैसा आउँछ भनेर त्यो हिसाब किताबबाट भर्ना भएको छ। त्यो कम्तीमा पनि प्रहरीमा त त्यसरी भर्ना भएको छैन नि। सेना र प्रहरीको अन्तर त तपाईँले हेर्नुहोस्। अब तपाईँको अब गोर्खाली सेनाले पो नेपाल एकीकरण गरेको र जङ्गबहादुर राणा लिगेसीको सेनाले नेपाल एकीकरण गरेको त होइन, होइन। यहाँनिर हो क्या अहिलेको सङ्कट। त्यसकारण आजको यो भूराजनीतिक जो शक्ति सन्तुलन खलबलिने पनि काम पनि कहाँबाट भयो भन्दा त्यही सेनाबाट भयो। किनभने जस्तो दरबारको सुरक्षामा त प्रहरी थिएन, सेना थियो होइन। दरबारको सुरक्षामा प्रहरी त थिएन नि। प्रहरी त तपाईँको चाहिँ के भन्दा 3 महिना पहिले यो रामचन्द्र पौडेलले चाहिँ हटाइसकेका थिए, सेना थियो। जस्तो दरबार हत्याकाण्ड हुँदा त के भयो भन्दा त्यो सेनाको घेराभित्र भयो, प्रहरीको घेराभित्र भयो। तथापि जिम्मेवारी त्यति बेलाको प्रहरी आइजिपी र सशस्त्रको आइजिपी र राष्ट्रिय अनुसन्धानको प्रमुखले पनि लिनुपर्छ, प्रधान सेनापति सँगसँगै होइन। जिम्मेवारीको हकमा चारवटै सुरक्षा निकाय त्यसबाट उम्कन चाहिँ पाउँदैन होइन। तर सुरक्षा त के भन्दा सेनाको थियो नि त, प्रहरीको त होइन होइन। भनेपछि यो छ, यो भूराजनीतिक शक्ति सन्तुलन खलबलिएको अवस्थामा अहिले तपाईँको हामीलाई लागेको के हो भन्दाखेरि अब ताइवान एकीकरण पछिको चिनिया जो चासो नेपालमा छ, यो राम्रो गरी हेर्नु होला। चिनिया सेनाका जनरलहरूले तपाईँहरूको के भन्दा अमेरिकन कोणबाट भन्दा अन्यत्र हेर्ने तपाईँहरूको दृष्टिकोणै छैन। त्यो अमेरिकन कोणबाट नहेर्नेहरूलाई फेरि त्यो पुरै कट गर्दो रहेछ यहाँको आर्मीको चाहिँ मूल नेतृत्वले। किनभने मैले नामै नभनौँ, सेनाभित्र पनि नेसनलिस्टहरू छन् होइन। त्यो उसले के भन्दा सम्बन्ध प्रवेश सबै कुरा कट गर्दो रहेछ। ठ्याक्कै त्यो अमेरिकन इन्ट्रेस्टसँग जोडिएकोलाई उनीहरूले राखिराखे आफ्नो लाइनमा होइन, त्यो रिटायर भए पनि होइन। त्यो अमेरिकन इन्ट्रेस्ट भन्दा अलग रहेकोलाई पुरै रूपमा उनीहरूले चाहिँ कट गरे होइन। त्यो त डाक्टर कर्णबहादुर थापा, डाक्टर सिंहनाथ योगी नै हुनुहुन्छ नि, अवकाश प्राप्त मेजर, नेपालको पहिलो द्वन्द्वको विद्यावारिधि हो, योगी राष्ट्रगुरु योगी नारायणनाथबाट दीक्षा लिएको मान्छे हो। प्रतिबिम्बित उदाहरण त उहाँ नै हुनुहुन्छ होइन। उहाँको त कति भने उहाँले लिने क्लास पनि खोस्यो यो सेना र सशस्त्रले। तपाईँ भन्नुहोस् यो सेनाको तपाईँको चाहिँ सिचुएसन कस्तो छ भन्नुहोस् होइन। अवकाश प्राप्त मेजर, नेपालको पहिलो द्वन्द्वको विद्यावारिधि, गोरखनाथ धाराको विचार, एकीकरणको लिगेसी बोकेको डाक्टर कर्णबहादुर थापाको क्लास खोज्छ। अब सेनामा क्लास कस्ताले दिन्छन् भन्दा बाबुराम भट्टराई जस्ता गएर सेनाको चाहिँ अधिकृत क्याडेट उसलाई चाहिँ क्लास दिन्छन्।
रविन्द्र मिश्र जस्ता गएर क्लास दिन्छन्, होइन? एकदम तपाईँको चाहिँ एकीकरण विरोधी र राजा महेन्द्र विरोधीहरू गएर त्यहाँ चाहिँ क्लास दिन्छन्। बुद्धिनारायण श्रेष्ठ, द्वारिकानाथ ढुङ्गेल जस्ता मान्छेहरू गएर त्यहाँ के भन्दा चाहिँ क्लास दिन्छन्। स्वयं सायद प्रभुराम शर्मा प्रधान सेनापति हुँदा होला बाबुराम गएर क्लास दिएको कुरा। यो छ सेनाको सिचुएसन, होइन? त्यसले हिजो ब्ल्याक होलमा खेल्न सजिलो थियो आर्मीले, किन भन्दा हिजो मान्छेलाई यो जानकारी थिएन। अब अहिलेको भदौ 23 र 24 को घटनापछि त अब तपाईँको यो त के भन्दा दलसम्म पुग्यो, पुराना दलहरूसम्म पुग्यो नि। त्यसले अब ब्ल्याक होलबाट धेरै खेल्न चाहिँ सम्भव चाहिँ छैन। जसरी कम्बोडियामा लोन नोलको सेनालाई नरोदम सिमानुकलाई विस्थापित गरेपछि ब्ल्याक होलभित्र उसलाई खेल्न सम्भव रहेन नि। नरोदम सिमानुक छौँ नि ब्ल्याक होलबाट खेलेको थियो कम्बोडियाको सेना। अब नरोदम सिमानुकलाई कु गरेपछि त ब्ल्याक होलबाट खेल्ने कुराको त अन्त्य भयो। जस्तो नेपालमा पनि अब सेनालाई ब्ल्याक होलबाट खेल्ने कुरा अन्त्य भयो। कम्बोडियामा ब्ल्याक होलबाट खेल्ने कुराको अन्त्य हुने बित्तिकै त्यो सेना विघटन भयो, लोन नोलको सेना। अफगानिस्तानमा पनि त्यही भएको है। त्यसले नेपालको सन्दर्भमा सेनाले जहाँबाट गल्ती गरेको त्यहीँबाट करेक्सन गर्नुभन्दा अरू विकल्प चाहिँ छैन। त्यसले अब यो अहिले तपाईँको पार्लियामेन्टमा देखिएको तपाईँको चाहिँ यो मदारी नाच, अब यसले चाहिँ तपाईँको चाहिँ कति दिन धान्छ, प्रश्न चिन्ह यहाँनिर होइन। यसको अर्थ पुराना पार्टीहरू पुनर्स्थापित हुनुपर्छ भन्ने कुरा होइन, किनभने यो परिस्थिति त यो व्यवस्था सेनाले ल्यायो र यो भूराजनीतिक द्वन्द्वमा त तपाईँको चाहिँ त्यो सेनाले ल्याएको व्यवस्थाभित्र, सेनाले अनुमोदन गरेको यो संविधानभित्र होइन, र काङ्ग्रेस एमाले र माओवादीले ल्याएको, सेनाले ल्याएको व्यवस्थाभित्र यो भूराजनीतिक द्वन्द्व ल्याएको भनेको त काङ्ग्रेस एमाले र माओवादीले ल्याएको। त्यसकारण काङ्ग्रेस एमाले र पूर्व माओवादी वा नेपाली यिनको समाप्तिसहित सेनाले करेक्सन गर्ने कुरा हो। पुराना पार्टीहरूको पूर्णत उन्मूलन सहित सेनाले करेक्सन गर्ने कुरा हो, होइन। त्यसले यहाँनिर त्यसले गर्दा यहाँ अहिले के देखिएको रहेछ भने अस्ति एकजना मित्रले फोन गर्नुभयो अमेरिकाबाट, उहाँले के भन्नुभयो भने होइन राष्ट्र त एकदम सङ्कटमा पर्यो भने, अनि तपाईँ के भन्दा अधिकार कर्मीका नाममा नेपालको सूचना अमेरिकनलाई बेच्ने मान्छेले अहिले राष्ट्रको चिन्ता किन लिनुभयो? किन तपाईँका काङ्ग्रेस एमाले र माओवादीहरू सकिए, त्यसकारण तपाईँले लिएको चिन्ता हो, होइन? राष्ट्रको अरू चिन्ता त तपाईँको होइन नि। तपाईँ एकदम एन्टी मोनार्की हो, एकीकरण विरोधी हो, होइन? र अमेरिकी उदारवादी एजेन्डाको तपाईँहरू पक्षधर, तपाईँहरूलाई अहिले राष्ट्रको चिन्ता किन लाग्यो? या काङ्ग्रेस एमाले या यो पुराना पार्टीहरू सकिँदैमा होइन यो देश सकिन्छ भन्ने कुरा गलत हो। यो भाष्य निर्माण गर्न नखोज्नुहोस्। त्यसले पुराना पार्टीहरूको पूर्ण रूपमा उन्मूलन, मैले यो शब्दावली प्रयोग गरेँ नि, पूर्ण रूपमा उन्मूलन सहित सेनाले जहाँबाट गल्ती गरेको करेक्सन त्यहीँबाट निकास, होइन? त्यस कारण हामीले अहिले हामीलाई लागेको चिन्ता तपाईँको कहाँनिर हो भन्दाखेरि अब यो जुन परिस्थिति सिर्जना भएको छ, यो जुन किसिमको भूराजनीतिक द्वन्द्वमा नेपाल गएको छ, यो अहिले आँधी आउनु अगाडिको सन्नाटा हो, होइन? यसको प्रत्यक्ष रूप चीनले ताइवान एकीकरण गरेपछि देखिन्छ। त्यति बेला के हुन्छ, होइन? त्यसकारण जस्तो मैले चीनले ताइवान एकीकरण गर्दा पछिको नेपालको सङ्कट देखेको के हो भन्दाखेरि त्यहाँ भिड छ है भनेको। अब भिडबाट पल्टन लायो भने त त्यो गोरुलाई भिडमा नजाई पल्टिन्छस् भन्ने कुरा। अब भिडबाट पल्टन लायो भने त्यसलाई त के छ, राम राम भन्नुभन्दा अरू विकल्प छ। त्यसले यो सेनाको प्रश्नमा हो क्या, अन्यत्र होइन। यो सेनाको प्रश्नमा हो। त्यसकारण करेक्सन के हो भन्दा सेना नै हो। मैले अघि नै भनिसकेँ नि, प्रहरीमा जति राष्ट्रिय भावना छैन कि सेनामा। यो अमरसिंह थापा, तपाईँको भक्ति थापा, बलभद्र कुँवरले नेतृत्व गरेको सेना हो र यो त तपाईँको जङ्गबहादुर राणाको कोत्रो पछिको सेना हो, दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो, होइन?
इतिहासको विरासत, एकीकरणको विरासतलाई विस्थापित गरेको सेना हो। प्रश्न यहाँनिर त्यति बेला के हुन्छ अवस्था हैन? त्यसले हामीले भन्ने कुरा के हो भन्दा ए त्यहाँ भिड छ है नजाऊ होइन, त्यो भिडमा गयो, भिड त्यो भिडबाट पल्टियो भने रहँदैन। अब त्यो भिडबाट पल्टन जान्छ भने त अब त्यसलाई के गर्नु, त्यसलाई कहाँ थाप्न त सकिँदैन। त्यसले पुराना पार्टीको पूर्ण उन्मूलनसहित सेनाले इतिहासको गल्तीको करेक्सन चाहिँ गर्नुपर्छ। किन भन्दा यो द्वन्द्व कसले ल्यायो त भन्दा सेनाले ल्याएको व्यवस्थाभित्र पुराना पार्टीहरूले ल्याए होइन। भने अब यो त टक्राउँछ नि होइन। यसलाई भू राजनीतिक सन्तुलन राख्न सक्ने होइन, नेपालको असंलग्न परराष्ट्र नीतिलाई खलबल्याउने किसिमले त्यो किसिमको नेतृत्वलाई सेनाले साथ दिन्छ भने त अब तपाईँको के भन्दाखेरि त्यसले त भू राजनीतिक द्वन्द्वमा लैजान्छ। त्यसले निकास सेनाले नै हो दिने होइन, पुराना पार्टीहरूको उन्मूलन सहित होइन। त्यसले मैले यो विषय अहिले उठान गरेको किन भन्दा जस्तो अमेरिकाको पाँचौँ महत्त्वपूर्ण राष्ट्रको रूपमा नेपाल किन रह्यो त? यो उसको कुनै नाफाको उद्देश्यले त होइन नि त, भू रणनीतिक उसको स्वार्थ हो। भनेपछि त्यो सेन्टर बनाउने बित्तिकै त अहिलेको चिन त हिजोको असंलग्न चिन त होइन नि त, विश्व शक्ति हो होइन। ताइवान पछि त नेपाल आउँछ, फेरि नेपाल आउने बाटो त प्रचण्डले पनि खोलिदिएको छ, विद्या भण्डारीजीले पनि खोलिदिनु भएको छ, ओलीले पनि खोलेका छन्, अमेरिकन आउने बाटो पनि खोलेका छन्, चाइनिज आउने बाटो पनि खोलेका छन्। भनिसकेपछि यो व्यवस्था कसले ल्याएको भन्दा यो व्यवस्था सेनाले ल्याएको भनेपछि त्यसलाई सन्तुलन राख्ने कसले हो त? यहाँनिर प्रश्न चिन्ह खडा। त्यो भनेको 17को महेन्द्र मोडल नै हो होइन। यो अरू चाहिँ विकल्प छन्, यो 47 47 आदि इत्यादि भनेर चाहिँ के भन्दा निकास चाहिँ तपाईँको निस्कनेवाला छैन होइन। त्यो 17को महेन्द्र मोडल नै हो होइन। र त्यसले सेनाले जहाँबाट गल्ती गरेको छ उसले त्यहीँबाट करेक्सन गर्यो भने सेना रह्यो, अन्यथा ताइवान एकीकरण पछिको सिचुएसन भनेको सेना विघटनको तहसम्म जान सक्छ। चाइनिजहरूले हात हाल्दाखेरि फेल हुने किसिमले हाल्दैन नि होइन, जस्तो अमेरिकनहरूले अरूले हाले जस्तो होइन नि। चाइनिजले हात हाल्दाखेरि उसले असफल हुने किसिमले हाल्दैन, जस्तो उसले हङकङमा हात हाल्दा पनि असफल हुने किसिमले हालेन, मकाउमा हात हाल्दा पनि उसले असफल हुने किसिमले हालेन, अब उसले ताइवानमा हात हाल्दा पनि असफल हुने किसिमले उसले हाल्दैन नि। त्यहाँ सफल भइसकेपछि नेपालमा हात हाल्दा उसले असफल हुने किसिमले हाल्छ होइन। त्यसकारण यो चरम वेस्टर्नहरू होइन यहाँ धेरै उत्साहित चाहिँ के भन्दाखेरि नहुँदाखेरि हुन्छ। धन्यवाद।